こんにちは मिनासान। आज हामीले JLPT N3 lesson 2 भित्रबाट चाहिँ विभिन्न बाँकी ग्रामरहरू लिएर आएका छौँ। यस अघिको भिडियोमा नि खान्सिते, नि चुइते, कोसो, नि योत्ते विभिन्न ग्रामरहरू सिकिसक्यौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने यहाँ माथि आइकनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुनेछ। अब आज पढ्ने ग्रामरहरू टपिक 3 बाट चाहिँ स्टार्ट गरौँ। यो N3 ग्रामरहरू हामीहरूले 日本語総まとめ बुकबाट चाहिँ लिएको छ। हजुरहरूसँग चाहिँ बुक छैन भने पनि PDF download गरेर पढ्न सक्नुहुनेछ। आजको टपिक छ आनातानो कोतो, तिम्रो बारेमा भनेर भनेको छ। अब यहाँ हेरौँ के भनेको छ भने माइनिची आनातानो कोतो हो ओमोत्ते इरुकेदो किमोची ओ चुताएरु नो वा हाजुखासी कुत्ते देखिनाइ। अब यसले भन्न खोजेको अर्थ चाहिँ म हरेक दिन तिम्रो बारेमा चाहिँ सोचिरहेको हुन्छु, तर आफ्नो भावना चाहिँ व्यक्त गर्न लाज लाग्छ, त्यसैले चाहिँ भन्न सक्दिनँ भनेर भनेको छ। अब यहाँ चित्र पनि देखाएको छ। केटीले चाहिँ कुनै केटालाई चाहिँ मन पराउँछिन्, उनको दिमागमा चाहिँ उसको तस्बिर चाहिँ आइरहेको छ, तर उनी चाहिँ लजाएकी छिन्, त्यसैले चाहिँ आफ्नो भावना चाहिँ भन्न सकिरहेकी छैनन्। अब सजिलो तरिकामा बुझ्दाखेरि के हो भने चाहिँ आनातानो कोतो वा माइनिची सुकिना हितो नो कोतो हो खानगाएते इमास देमो हाजुखासी नो they सुकी देस्तो इउ कोतो गा देखिमासेन। अब आज हामीले सुरुमा सिक्ने ग्रामर चाहिँ यस्तो ग्रामर छ जसले चाहिँ हाम्रो भावना, कुनै चिजको विशेषता वा मात्रालाई चाहिँ ठ्याक्कै नापेर व्यक्त गर्न चाहिँ मद्दत गर्दछ। त्यो हो सा। पहिला बुझौँ सा भनेको के हो। यो सा ग्रामर चाहिँ एउटा सफिक्स हो जसले चाहिँ विशेषणलाई चाहिँ वस्तुनिष्ठ मात्रा वा हद बुझाउने चाहिँ नाउनमा बदल्छ। अर्थात् विशेषण इ र नालाई चाहिँ नाउनमा परिवर्तन गरेर कुनै व्यक्तिको गुण, स्वभाव, भावना, अवस्था, विशेषता, त्यसको स्तर वा मात्रा जनाउन चाहिँ प्रयोग गरिन्छ। अब हामीलाई थाहा छ ताखाइ भनेको चाहिँ अग्लो हो, जुन एउटा चाहिँ विशेषण हो। तर यदि हामीलाई चाहिँ अग्लो होइन हाइट उचाइ भन्नु पर्यो भने चाहिँ के गर्ने त? हो, यही विशेषणलाई चाहिँ नाउन बनाउने काम चाहिँ साले गर्दछ। यसले चाहिँ कुनै पनि चिजको चाहिँ गुण, स्वभाव, अवस्थाको स्तर वा मात्रा बुझाउँछ भनेर बुझ्नु पर्यो। अब बुझौँ यी एजेक्टिभ र ना एजेक्टिभमा चाहिँ कसरी चाहिँ साको युज गर्ने भनेर। यहाँ भनेको के छ भने यी एजेक्टिभ छ भने त्यसको अन्तिमको इ हटाएर, अन्तिम अक्षरको इ हटाएर चाहिँ सा थप्ने। अब ना एजेक्टिभ छ भने त्यसको चाहिँ ना हटाएर सा थप्ने। जस्तै सामुई भनेको चाहिँ चिसो हुन्छ भने चाहिँ सामुईको इ हटाएर अब सा थपियो भने चाहिँ सामुसा, चिसोपना भन्ने चाहिँ नाउन बन्छ। अब ना एजेक्टिभमा पनि अन्तिमको ना हटाएर सा थप्ने हो। जस्तै ताइसेचुना भनेको चाहिँ महत्त्वपूर्ण हो भने चाहिँ यसको ना हटाएर सा थपी चाहिँ ताइसेचुसा बनाइयो भने चाहिँ महत्त्व भन्ने अर्थ दिन्छ। अब ताइसेचुना भनेको महत्त्वपूर्ण भयो, अब हामीले सा थपियो भने चाहिँ महत्त्व भन्ने अर्थ दिँदो रहेछ भनेर बुझ्नु पर्यो। यसको मुख्य प्रयोग चाहिँ कुनै कुराको स्तर, मात्रा बताउन, दुई वा सोभन्दा बढी कुराबीच चाहिँ तुलना गर्न, व्यक्तिको गुण, स्वभाव, भावना वर्णन गर्न चाहिँ यसको युज गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब विशेष गरी चाहिँ विवरण, तुलना, अनुभव सुनाउँदा, राय वा भावना व्यक्त गर्दा पनि धेरै प्रयोग चाहिँ गरिन्छ। यहाँ हेरेर पनि बुझौँ यसको नियम चाहिँ। ओकी भनेको ठुलो, अब हामीले यसलाई चाहिँ इ हटाएर सा थपेर ओकिसा बनाइयो भने चाहिँ ठुलोपन भन्ने चाहिँ अर्थ हुन्छ। अब ताखाइको चाहिँ ताखाइको इ हटाएर चाहिँ ताखासा बनाइयो भने उचाइ भन्ने अर्थ हुन्छ। अनि नागाईको चाहिँ नागासा बनाइयो भने चाहिँ लम्बाइ, अनि फुखाइको फुखासा बनाइयो भने चाहिँ गहिराई, अनि उरेसीको उरेसिसा बनाइयो भने खुसीपन भन्ने अर्थ दिन्छ। अनि त्यसै गरी छ ना एजेक्टिभको चाहिँ माजिमेना भनेको छ। अब माजिमेना भनेको इमान्दार, गम्भीर भनेर भनेको। अब यसलाई चाहिँ अब ना हटाएर सा थप्दाखेरि माजिमेसा, गम्भीरता, इमान्दारिता भन्ने अर्थ हुन्छ। त्यसै गरी ताइसेचुनाको चाहिँ ताइसेचुसा बनाइयो भने महत्त्व भन्ने हुन्छ। अब सिजुखाना भनेको शान्त, अब यसलाई चाहिँ सिजुखासा बनाइयो भने शान्तता भन्ने अर्थ हुन्छ। अब हामीले यसलाई चाहिँ इक्जाम्पल हेरेर पनि बुझौँ। ओकिसा वा चिगाउगा किमी तो ओनाजी खाबानो मोत्ते इरु यो।
आकार फरक भए पनि मसँग तिम्रो जस्तै झोला छ। अब यहाँ बुझौँ, ओकी भनेको ठुलो हो भने चाहिँ ओकिसा भनेको चाहिँ कति ठुलो अर्थात् साइज भनेर भनेको छ। ओकिसा वा चिगाउ, आकार चाहिँ फरक भनेर भनेको। यहाँ चाहिँ झोलाको बारेमा चाहिँ कुरा नभई झोलाको साइजको आकारमा चाहिँ कुरा गरिएको छ। त्यसैले चाहिँ ओकी नभएर ओकिसा हुन्छ भनेर बुझ्नु पर्यो। अर्को छ कोदोमोनी इनोचिनो ताइसेचुसा ओ ओसिएनाकेरेबा नारानाई। बच्चालाई चाहिँ जीवनको महत्त्व अथवा जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ सिकाउनै पर्छ। यहाँ बुझ्नुपर्ने कुरा जीवन महत्त्वपूर्ण छलाई चाहिँ इनोची वा ताइसेचुदा हुन्छ। अब तर जीवनको महत्त्व भन्नुपर्दा चाहिँ इनोचिनो ताइसेचुसा हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि अर्को छ निहोन्नो सेइखात्सुनो बेन्द्रिसा नि ओदोरोइता। जापानको जीवनको सुविधा देखेर म छक्क परेँ। यहाँ चाहिँ जापान सुविधाजनक छ भनेको चाहिँ होइन, यहाँ चाहिँ जापानको जीवनको चाहिँ सुविधाको बारेमा चाहिँ कुरा गरिएको छ। अर्को छ खारेनो माजिमेसा वा मिन्नानी सिरारेते इरु। उसको इमान्दारिता चाहिँ सबैलाई थाहा छ। अब यहाँ बुझौँ, खारेवा माजिमेदा भनेर भनेको भए चाहिँ ऊ गम्भीर छ भन्ने अर्थ हुन्छ, तर खारेवा माजिमेसा भनेर भन्यो भने चाहिँ उसको चाहिँ गम्भीरताको कुरा चाहिँ गरेको हो भनेर बुझ्नु पर्यो। अर्को छ हाहानो यासासिनी खान्दौसिता। आमाको दयालुपन अथवा ममताले चाहिँ मलाई भावुक अथवा प्रभावित बनायो भनेर भनेको। यसरी नै हजुरहरूले पनि साको युज गरेर चाहिँ सेन्टेन्सहरू बनाउने प्रयास चाहिँ गर्नुहोला। अब हामीले अर्को पढ्ने ग्रामर छ मी। अघि हामीले सा पढ्यौँ, तर यान थ्री इक्जाममा चाहिँ स्टुडेन्टहरू सबैभन्दा बढी झुक्किने ठाउँ भनेको सा र मीको फरकमा हो। अब दुवैले विशेषणलाई नाउन त बनाउँछ, तर यिनीहरूको अर्थमा चाहिँ आकाश पातालको चाहिँ फरक हुन्छ। आउनुहोस् यसको प्रयोग कहाँ गर्ने, कसरी गर्ने भनेर चाहिँ सजिलोसँग बुझौँ। अब साले त्यो चिज कति छ, how much भनेर चाहिँ मात्रा देखाउँछ भने चाहिँ अब मीले चाहिँ त्यो मात्रा होइन, त्यो चिजको वास्तविक अस्तित्व वा गहिरो अनुभव, फिलिङ्स एन्ड क्वालिटीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनाउँछ। अब यसको स्ट्रक्चर पनि ई एजेक्टिभको ई हटाएर मी थप्ने अनि ना एजेक्टिभको ना हटाउने अनि मी थप्ने हो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने अब सासँग चाहिँ सबै एजेक्टिभहरू प्राय लाग्छ, तर यहाँ चाहिँ मीसँग चाहिँ सबै एजेक्टिभहरू लगाउन मिल्दैन। अब सीमित विशेषणमा मात्र यसको प्रयोग हुन्छ, जस्तै भावना, दुःख, पीडा, रमाइलो, न्यानोपन, कमजोरी, बलियो पक्ष, यस्ता कुराहरूमा चाहिँ मीको युज गर्न सकिन्छ। अनि कुरुसी, अनि यसलाई चाहिँ कुरुसिमी, दुःख, कष्ट, पीडाको चाहिँ अवस्था चाहिँ देखाएको छ। अनि इताई भनेको दुख्नुलाई चाहिँ इतामी भनेको चाहिँ दुखाइ, पीडा, अब कति दुखाइ छ, त्यो पीडा कति छ भनेर चाहिँ त्यसको अवस्था देखाएको। अनि चुयोई भनेकोलाई चाहिँ चुयोमी बनाउन सकिन्छ। चुयोमी भनेको चाहिँ बलियो पक्ष भनेर भनेको। अनि त्यसै गरी योवाईलाई चाहिँ योवामी, कमजोरी पक्ष, यसरी पनि बनाउन सकिन्छ। अब जस्तै इन्टरभ्यूमा पनि सोध्न सक्छ, आनाता नो चुयोमी वा नान देसका, तपाईँको बलियो पक्ष के हो भनेर भन्न सक्छ। त्यसै गरी आनाता नो योवामी वा नान देसका, तपाईँको चाहिँ कमजोरी पक्ष चाहिँ के हो, यसरी पनि सोध्न सक्छ। अब यो सा र मीमा बुझ्नुपर्ने कुरा के छ भने अब सा भनेको नाप्न सकिन्छ, मी भनेको चाहिँ महसुस गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। अब यसको फरक चाहिँ यति बुझ्नुभयो भने सजिलै याद गर्न सकिन्छ। अब केही इक्जाम्पल हेरेर पनि यसको बारेमा बुझौँ। सेन्सौ गा ओवात्ता इमा देमो कोनो कुनिनो कुरुसिमी वा मादा चुजु इते इरु। युद्ध समाप्त भइसक्यो, आज पनि त्यो देशको पीडा अझै जारी छ भनेर भनेको। यहाँ चाहिँ कुरुसी पीडादायी छ भनेको होइन कि यहाँ चाहिँ युद्धले गर्दा चाहिँ देश र त्यहाँका जनताले भोगिरहेको कुरुसिमी पीडा भनेर चाहिँ वास्तविक दुःख वा कष्टको चाहिँ कुरा गरिरहेको छ। अर्को छ तानाका सानो चुयोमी वा निखाकोकुगो गा हानासेरु तो यु कोतो देश। तानाकाजीको बलियो पक्ष चाहिँ दुईवटा भाषा चाहिँ बोल्न सक्नु हो। चुयोई भनेको चाहिँ बलियो हुन्छ भने चाहिँ चुयोमी भनेको चाहिँ कुनै व्यक्तिको चाहिँ विशेष राम्रो पक्ष भन्ने अर्थ हुन्छ। जस्तै वातासिनो चुयोमी वा निहोन्गो गा हानासेरु कोतो देश, मेरो बलियो पक्ष चाहिँ निहोङ्गोमा चाहिँ बोल्न सक्नु हो भनेर पनि भन्न सक्नुहुनेछ।
आतामा नो इतामी गा हिदोइ देश, टाउको दुखाइ धेरै छ। अब इताई भनेको चाहिँ दुखिरहेको छ भन्ने हुन्छ भने इतामी भनेको चाहिँ दुखाइ हुन्छ भनेर बुझ्नुहोस्। हामीले प्रत्यक्ष महसुस गरेको दुखाइलाई चाहिँ इतामी भनेर भनिन्छ। त्यसै गरी अर्को छ कोनो आइडिया नि वा सिनसेनमी गा नाइ। यो आइडियामा चाहिँ कुनै ताजापन वा नयाँपन चाहिँ छैन। यहाँ चाहिँ आइडिया कतिको ताजा छ भनेर त्यसको मात्रा नापिएको होइन कि त्यो आइडिया सुन्दा चाहिँ आउने नयाँपनको चाहिँ महसुस अथवा फिलिङ चाहिँ नभएको भन्ने बुझाउँछ। अब हामीहरूले मी युज गर्न नमिल्ने चाहिँ केही एजेक्टिभहरू हेरौँ। जस्तै माजिमेमी भनेर चाहिँ युज गर्न मिल्दैन। यसको सही रूप चाहिँ माजिमेसा, गम्भीरता भन्ने हुन्छ। स्वभावको स्तर चाहिँ बुझाउन चाहिँ सा नै युज गरिन्छ। अर्को छ सिजुखामी, यसलाई पनि सिजुखासा युज गर्न चाहिँ मिल्छ तर सिजुखामी चाहिँ युज गर्न मिल्दैन। बेनरिमी यो पनि मीसँग चाहिँ युज गर्न मिल्दैन, यो पनि बेनरिसा भनेर सुविधाको मात्रा भनेर चाहिँ युज गर्न मिल्छ। ओकिमी पनि युज हुँदैन। त्यसै गरी उरेसिमी पनि युज हुँदैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब सा भनेको चाहिँ नाप्न मिल्ने मात्रा, तौल, उचाइ वा स्तरसँग चाहिँ युज हुन्छ। मी भनेको चाहिँ प्रत्यक्ष महसुस गर्न सकिने भावना, अवस्था, गुण, बलियो पक्ष, कमजोरी यी सीमित शब्दसँग मात्र चाहिँ युज हुन्छ। यति बुझ्नुभयो भने चाहिँ सा र मीमा चाहिँ कुनै कन्फ्युजिङ चाहिँ हुँदैन। अब पढ्ने अर्को ग्रामर छ कोतो। यो ग्रामर चाहिँ N3 इक्जाममा र दैनिक रूपमा चाहिँ गरिने कुराकानीको लागि एकदमै धेरै चाहिँ महत्त्वपूर्ण ग्रामर हो। यो कोतोले चाहिँ कुनै काम, अवस्था, कार्य, घटना वा तथ्यको बारेमा कुरा गर्दा अथवा तथ्यलाई चाहिँ कुरा वा नाउन बनाउने चाहिँ काम गर्छ। साधारण अर्थमा यसले चाहिँ कुरा वा विषय भन्ने चाहिँ बुझाउँछ। पहिला हामी यसको स्ट्रक्चर पनि बुझौँ। नाउन नो कोतो, अब नाउनसँग आएको छ भने नो थपेर कोतो लेख्ने। भर्बको प्लेन फर्म प्लस कोतो, ई एजेक्टिभ प्लस कोतो, ना एजेक्टिभको ना प्लस कोतो, नाउन प्लस दे आरु प्लस कोतो हुन्छ। यसको स्ट्रक्चर चाहिँ याद गर्नुहोस्। अब सुरुमा हेरौँ नो कोतो भनेर यसको बारेमा बुझौँ। अब यो चाहिँ नाउनसँग आउँछ। अब नाउन प्लस नो कोतो, अब यसले चाहिँ को बारेमा भन्ने चाहिँ अर्थ दिन्छ। अब कुनै व्यक्ति, ठाउँ वा विषयलाई तोकेर चाहिँ त्यसको बारेमा कुरा गर्दा चाहिँ युज गरिन्छ। यसको अगाडि चाहिँ सधैँ नाउन आउँछ भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। निहोन नो कोतो, सेउराई नो कोतो, यसरी चाहिँ आउँछ भनेर याद गर्नुहोला। अर्को छ भर्ब एजेक्टिभसँग चाहिँ कोतो आएमा चाहिँ गर्नु भनिएको कुरा भन्ने अर्थ चाहिँ दिन्छ। भर्ब एजेक्टिभलाई चाहिँ नाउनमा बदल्ने काम गर्छ। यसले चाहिँ कुनै काम, अवस्था वा तथ्यलाई चाहिँ चिज अथवा कुरा जस्तो बनाउँछ। सित्ते इरु कोतो, रिउगाकु सुरु कोतो, यसरी चाहिँ बनाउन सकिन्छ। अब इक्जाम्पल हेरेर पनि बुझौँ। राइस्युनो तेसुतोनो कोतो दे सिचुमन गा आरिमास। अर्को हप्ताको टेस्टको बारेमा प्रश्न छ। अब यहाँ चाहिँ टेस्ट नाउन हो। अब त्यसैले चाहिँ यसको पछाडि चाहिँ नो कोतो लागेर चाहिँ परीक्षाको बारेमा भन्ने चाहिँ अर्थ आयो। अर्को छ तानाका सानगा न्युइन सिता कोतो हो सित्ते इमासका। तानाकाजी अस्पताल भर्ना भएको कुरा थाहा छ। अर्को छ बेनक्यौ सुरु कोतो वा ताइसेचु देश। पढ्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। तानोसी कोतो गा ताकुसान आरिमास। रमाइलो कुराहरू धेरै छन्। यहाँ चाहिँ तानोसी चाहिँ ई एजेक्टिभ हो। यसको पछाडि चाहिँ सिधै कोतो थपेर चाहिँ रमाइला विषय वा घटना भन्ने चाहिँ अर्थ निकालियो। अब ताइसेचुना कोतो हो वासुरे नाइदे कुदासाई। महत्त्वपूर्ण कुरा चाहिँ नबिर्सनुहोस्। अब ताइसेचु चाहिँ ना एजेक्टिभ हो, त्यसैले यसको पछाडि चाहिँ ना प्लस कोतो थपेर चाहिँ वाक्य बनाइयो। निहोन जिन्दे आरु कोतो गा होकोरी देश। अब जापानी हुनु गर्वको कुरा हो। यहाँ चाहिँ निहोन्जिन एउटा नाउन हो। जब हामी कुनै नाउनसँग चाहिँ त्यो हुनुको तथ्यलाई चाहिँ जोड्छौँ नि, तब चाहिँ दे आरु कोतो चाहिँ युज गरिन्छ। खानो जेहोगा युमेइना खास्यु दे आरु कोतो हो सिरानाकात्ता। उनी प्रसिद्ध गायिका हुन् भन्ने कुरा चाहिँ थाहा थिएन। अब यहाँ पनि खास्यु एउटा चाहिँ नाउन हो। उनी गायिका भएको वास्तविकता चाहिँ मलाई थाहा थिएन भन्नको लागि चाहिँ दे आरु कोतो चाहिँ युज भएको छ। अब यसै गरी नै हजुरहरूले पनि सेन्टेन्सहरू बनाएर प्र्याक्टिस चाहिँ गर्नुहोला। अब हामीले यसपछि पढ्ने अर्को ग्रामर छ नो। अब यो चाहिँ सबैभन्दा बढी झुक्किने र छुक्काइने चाहिँ अर्को महत्त्वपूर्ण बिन्दु हो।
यसअघि चाहिँ पढेको कोतो र यो नाउन दुवैले विशेषण वा भर्बलाई चाहिँ नाउनमा बदल्छन्, तर नोको प्रयोग चाहिँ एकदमै विशेष अवस्थामा मात्रै हुन्छ। यो नोले चाहिँ के जनाउँछ त भन्दाखेरि भर्ब एजेक्टिभलाई चाहिँ नाउनमा बदल्छ। प्रत्यक्ष रूपमा चाहिँ आँखाले देख्न, कानले सुन्न, शरीरले महसुस गर्न सकिने कुरामा चाहिँ युज गरिन्छ। सरल भाषामा बुझ्दाखेरि कोतोले अमूर्त कुरा, विचार, सोच्ने कुरा, नियम, उद्देश्य, सम्झना वा तथ्यलाई जनाउँछ। तर यो नोले चाहिँ हाम्रो सेन्सले चाहिँ प्रत्यक्ष अनुभव गर्न सक्ने चाहिँ ठोस कुरा वा घटनालाई जनाउँछ। अब यसको पहिला स्ट्रक्चर हेरौँ। भर्बको plain form plus no, इ एजेक्टिभ प्लस नो, ना एजेक्टिभ प्लस ना प्लस नो अनि नाउन प्लस ना प्लस नो। अब हामीले ना एजेक्टिभ र नाउनमा चाहिँ ना थपेर नो थप्नु पर्दो रहेछ भनेर यहाँ चाहिँ झुकिनु भएन। अब इक्जाम्पल हेरेर पनि बुझौँ। तानाका सान्नी देनवा सुरुनो हो सुखारी वासुरेत्ते इमासिता। तानाकाजीलाई चाहिँ फोन गर्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ बिर्सिएँ। यहाँ चाहिँ देनवा सुरु भर्ब हो भने चाहिँ फोन गर्ने काम चाहिँ ठोस कार्य भएकोले चाहिँ यसको पछाडि चाहिँ नो चाहिँ लागेको हो। निचियोबी नि कोन्दा तोकोरे इकुनो वा आम्मारी सुकिदेवा आरिमासेन। आइतबार चाहिँ भिडभाड हुने ठाउँमा चाहिँ जानु चाहिँ मलाई खासै मन पर्दैन। अब भिडभाड भएको ठाउँमा चाहिँ जाने कार्यलाई चाहिँ नाउन बनाउँदा चाहिँ यहाँ इकुनो भनेर भनिएको छ। अर्को छ मिते इरोनोगा तानोसी। हेर्ने काम चाहिँ रमाइलो हुन्छ। आँखाले चाहिँ प्रत्यक्ष हेरिरहेको दृश्य वा आफैमा चाहिँ एउटा अनुभव हो। त्यसैले यसलाई चाहिँ नाउन बनाउन चाहिँ नोको युज गरिएको छ। आचुइनो वा किराइदा। गर्मी मौसम मन पर्दैन। आचुई यी एजेक्टिभ हो। गर्मीको प्रत्यक्ष महसुस हुने अवस्था मन पर्दैन भन्नको लागि चाहिँ नो युज गरिएको छ। गेन्की नानोगा इचिबान्दा। स्वस्थ रहनु सबैभन्दा राम्रो हो। निहोने इकोनोवा हाजिमेते देश। जापान जाने यो चाहिँ पहिलो पटक हो। अर्को छ आतारासिनो खाइमासिता। नयाँ चिज किने। यहाँ चाहिँ नोले चाहिँ कुनै सामान वा वस्तु जस्तै झोला, फोनलाई चाहिँ बुझाएको छ। जब हामीले अगाडि नै कुनै सामानको कुरा भइरहेको छ थाहा पाउँछौँ नि, तब त्यो सामानको चाहिँ नाम बारम्बार नभनेर सिधै आतारासिनो भन्न पनि सक्छौँ। अब यहाँ बुझौँ नो र कोतोको फरक। अब इक्जाममा चाहिँ नो र कोतो दुवै अप्सन आयो भने चाहिँ कुन छान्ने त भन्दाखेरि यो ट्रिक बुझ्नुभयो भने चाहिँ सजिलै याद गर्न सक्नुहुनेछ। अब नो भनेको चाहिँ बोलीचालीको राजा हो, अब क्याजुअल रूप हो भनेर बुझ्नु पर्यो। अब कोतो भनेको चाहिँ किताबको राजा हो, फर्मल रूप हो भनेर बुझ्नु पर्यो। मानौ जब तपाईँ चाहिँ साथीसँग चाहिँ कफी पिउँदै गफ गर्दै हुनुहुन्छ, तब चाहिँ केही कुरा चाहिँ प्रत्यक्ष कुरा चाहिँ देख्दै अथवा सुन्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ नोको युज गर्नुहोस्। जब तपाईँ चाहिँ परीक्षामा निबन्ध लेख्दा, औपचारिक नियमको कुरा गर्दा चाहिँ हामीले कोतोको युज हुन्छ। यति याद गर्नुभयो भने चाहिँ यसको फरक चाहिँ मजाले छुट्याउन सक्नुहुनेछ। अब हामीले याद गर्नुपर्ने कुरा के छ भने कोतोगा देकिरु अनि भिता कोतोगा आरु, सिजुखानी सुरु कोतो भनेर भनेको छ नि। अब हामीहरूले यी शब्दहरूमा चाहिँ सधैँ कोतो चाहिँ युज गर्नुपर्ने हुन्छ। अब पढ्ने ग्रामर छ तो यु. यसको अर्थ चाहिँ भन्ने, भनिने, भन्नाले चाहिँ हुन्छ। यो ग्रामरले चाहिँ मुख्यतया कुनै व्यक्ति, ठाउँ वा वस्तुको नाम, परिचय वा परिभाषा दिन अथवा सर्ट फर्मको अर्थ खोल्न चाहिँ मद्दत गर्छ। अब पहिला यसको स्ट्रक्चर चाहिँ बुझौँ। अब नाउनसँग चाहिँ नाउन प्लस तो you noun अनि नाउन प्लस तो you plus mono, noun plus तो you plus कोतो, अब भर्बको प्लेन फर्म प्लस तो you plus कोतो हुन्छ भनेर पहिला चाहिँ यसको स्ट्रक्चर याद गर्नुहोस्। अब सुरुमा बुझौँ नाउन प्लस तो you plus noun. अब यसको अर्थ चाहिँ नाउन भन्ने नाउन। जब कुनै नौलो वा निश्चित नाम भएको व्यक्ति, वस्तु वा ठाउँलाई चाहिँ परिचय गराउन वा त्यसको नाम खुलाउन यो ग्रामरको चाहिँ युज गरिन्छ भनेर चाहिँ याद गर्नुहोस्। जस्तै निहोन तो युकुनी, जापान भन्ने देश अथवा जापान भनिने देश। वतासी वा निहोन तो युकुनी नि सुमिताई देश। म जापान भन्ने देशमा बस्न चाहन्छु। यहाँ चाहिँ निहोन पनि नाउन हो र कुनी पनि नाउन हो, त्यसैले चाहिँ बिचमा तो you use गरिएको छ। किमुरा सान्तो युहितो, किमुराजी भन्ने व्यक्ति अथवा किमुरा नाम गरेको व्यक्ति। साक्की वा किमुरा सान्तो युहितोगा किमासितायो, भर्खरै किमुरा नाम गरेको व्यक्ति चाहिँ आउनुभयो नि भनेर भनेको।
यहाँ चाहिँ नाउन वान पहिले आउने नाउन तोकिएको नाउन हुन्छ, जस्तै निहोन, किमुरा, नेपारू हुन्छ। अनि यो नाउन टू चाहिँ दोस्रो नाउन, त्यो चाहिँ के हो भनेर चाहिँ यसले अर्थ दिन्छ, अथवा नाउन वान चाहिँ के हो भन्ने कुरा चाहिँ नाउन टूले बुझाउँछ। अब त्यो बुझाउनको लागि चाहिँ हामीले बिचमा चाहिँ तो you use गरिन्छ, यति याद चाहिँ गर्नुहोला। अर्को स्ट्रक्चर छ नाउन प्लस तो you mono, भन्ने चिज अथवा भन्ने कुरा भन्ने चाहिँ यसको अर्थ हुन्छ। अब यसअघि हामीले तोयु हितो र तोयु कुनी चाहिँ भन्न सिक्यौँ। तर यदि तपाईँले कुनै वस्तु, जनावर, स्वास्थ्य, प्रेम, उपकरण वा जीवन जस्ता ठुला र गहिरा विषयको बारेमा चाहिँ यस्तो भन्ने चिज वा यस्तो भन्ने कुरा आफ्नो धारणा वा परिभाषा दिँदा चाहिँ तो you मोनोको चाहिँ युज गरिन्छ। अब हामीले कुनै कुराको बारेमा चाहिँ यस्तो भन्ने चिज वा यस्तो भन्ने कुरा हो भनेर भन्नलाई चाहिँ आफ्नो धारणा व्यक्त गर्नलाई चाहिँ तो you mono use गरिन्छ भनेर बुझ्नुहोस्। अब सुरुमा इक्जाम्पल हेरौँ। केनकौ तो you mono वा ताइसेचु देश। स्वास्थ्य भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यदि हाम्रो शरीर स्वस्थ भयो भने नै हामीहरूले सबै कुरा गर्न सकिन्छ। त्यसैले आफ्नो पहिला चाहिँ आफ्नो शरीरलाई चाहिँ स्वस्थ बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। अर्को छ सेइखाचु तो you mono वा इरो इरो देश। जीवन चलाउने जीवनशैली भन्ने कुरा चाहिँ विभिन्न किसिमको हुन्छ। अब कसैको जीवन चाहिँ खर्चिलो हुन्छ भने चाहिँ कसैको चाहिँ सामान्य हुन्छ। त्यसैले चाहिँ सेइखाचु तो you mono जीवनशैली भन्ने कुरा चाहिँ मान्छे अनुसार चाहिँ फरक फरक हुन्छ। अर्को एउटा इक्जाम्पल पनि बुझौँ। आई तो you mono वा कोतोबादे सेचुमे सुरुनोगा मुजुखासी। प्रेम भन्ने चिज चाहिँ शब्दमा बयान गर्न चाहिँ गाह्रो हुन्छ। अब प्रेमलाई चाहिँ छुन वा देख्न सकिँदैन, त्यो त एउटा भावना मात्र हो। अब यस्तो अमूर्त कुरालाई चाहिँ भन्ने चिज भन्दाखेरि हामीले सधैँ तो you mono चाहिँ युज गरिन्छ। अब हामी अर्को स्ट्रक्चर हेरौँ। नाउन अनि भर्बको प्लेन फर्म प्लस तो you कोतो, भन्ने कुरा भन्ने तथ्य। यसको अर्थ चाहिँ भन्ने कुरा भन्ने तथ्य हुन्छ। जब हामी चाहिँ कुनै क्रियाकलाप, तथ्य वा अर्थलाई चाहिँ एउटा विषय वा बुँदाको रूपमा व्याख्या गर्दा चाहिँ यसको युज गरिन्छ। अब हामीले यसको इक्जाम्पल हेरेर पनि बुझौँ। निहोन्गो बेन्क्यो सुरु तो you कोतो वा ताइसेचु देश। निहोन्गो पढ्नु भन्ने कुरा महत्त्वपूर्ण छ। यहाँ चाहिँ निहोन्गो पढ्नु चाहिँ एउटा क्रियाकलाप हो, तर जब हामी यसलाई चाहिँ वाक्यको मुख्य बुँदा बनाएर त्यसबारे आफ्नो विचार दिन्छौँ अनि यसरी सिङ्गो कार्यलाई चाहिँ एउटा विषय बनाउँछौँ, तब चाहिँ बेन्क्यो सुरु तो you कोतोवा भनेर भनिन्छ। यहाँ चाहिँ बेन्क्यो सुरु कोतोवा मात्र पनि भन्न सकिन्छ, तर तो you कोतो थप्दा चाहिँ पढ्नु भन्ने चाहिँ यो सिङ्गो अवधारणा अथवा कुरा भन्ने अलि गहिरो अर्थ निस्कन्छ। अब अर्को हेरौँ। ओखाने वा इरिमासेन, पैसा आवश्यक पर्दैन। मुर्यो तो you कोतो देश, अर्थात् निशुल्क भन्ने कुरा हो। यो प्रयोग चाहिँ इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। हो, यसरी अघिल्लो वाक्यको अर्थ चाहिँ स्पष्ट पार्दै अर्थात् यस्तो भन्ने कुरा हो भन्नको लागि चाहिँ वाक्यको अन्त्यमा चाहिँ तो you कोतो चाहिँ युज गरिन्छ। अर्को छ साक्की वा किमुरा सान्तो you हितोकारा देनवागा आरिमास्तायो। भर्खरै किमुराजी भन्ने व्यक्तिबाट चाहिँ फोन आएको थियो नि। अब यहाँ चाहिँ तेस्रो व्यक्तिलाई चाहिँ जानकारी दिँदा चाहिँ किमुरा सान्तो you हितो भनेर भनिएको छ। अर्को छ कोरेवा निहोन्नो गाक्कीदे स्याकुहारा तो you mono देश। यो जापानी वाद्य यन्त्र हो जसलाई चाहिँ साकुहाची भनिन्छ। यहाँ चाहिँ स्याकुहारा तो you mono भन्नाले चाहिँ स्याकुहारा तो you नामायनो गाक्की भन्ने बुझिन्छ। अर्को छ कोनो कौकौदेवा टेनिसु साक्का याक्क्यु तो इत्ता सुपोचुगा साखान्देश। यो हाई स्कुलमा चाहिँ टेनिस, साक्का, याक्यु जस्ता खेलहरू चाहिँ लोकप्रिय छन्। यहाँनिर चाहिँ एउटा नयाँ शब्द आयो तो इत्ता। यसको चाहिँ नेपालीमा अर्थ हुन्छ जस्ता वा जस्ता खालका। जब हामीले धेरै उदाहरण दिएर यस्ता यस्ता जस्ता खेलहरू वा चिजहरू भन्नुपर्छ तब चाहिँ हामीहरूले यसको चाहिँ युज गरिन्छ। अब यहाँ चाहिँ टेनिस, साक्का, याक्यु चाहिँ उदाहरण हुन् र ती सबै के हुन् त सुपोचु हुन्। त्यसैले चाहिँ तो इत्ता सुपोचु भनेर भनिएको हो। अब पढ्ने ग्रामर छ तो you Nova ते you Nova. यो ग्रामर चाहिँ कुनै शब्द, नाम वा विषयको अर्थ वा परिभाषा सोध्न वा बताउन चाहिँ युज गरिन्छ। पहिला यसको स्ट्रक्चर हेरौँ। नाउन तो you Nova noun no कोतोदा। नाउन भनेको नाउन हो। नाउन तो you Nova noun तो you इमिदा।
नाउन भन्नाले नाउन भन्ने अर्थ हो अथवा नाउनको अर्थ नाउन हो भन्ने चाहिँ यसको अर्थ हुन्छ। तो युनोवा र ते युनोवाको अर्थ चाहिँ सेम हुन्छ, तर अब हामीले चाहिँ कति बेला कोसँग चाहिँ तो युनोवा र ते युनोवा युज गर्ने भन्दाखेरि तो युनोवा चाहिँ औपचारिक वा लेख्दा चाहिँ युज हुन्छ भने ते युनोवा चाहिँ साथीभाइसँग अनि बोलचालमा चाहिँ धेरै युज गरिने क्याजुअल फर्म हो भनेर बुझ्नु पर्यो। अब हामीले यसको इक्जाम्पल हेरेर पनि बुझौँ। デジカメというのはデジタルカメラを短くした言い方です। डिजिकामे भन्नाले डिजिटल क्यामेरालाई चाहिँ छोटो बनाएर भनिएको शब्द हो। त्यसै गरी अर्को छ バイトっていうのはアルバイトの意味です। बाइतो भन्नाले पार्ट टाइम जब भन्ने अर्थ हो। 電車で各停っていうのは何のことですか? ट्रेनमा खाकुतेई भनेको के कुरा हो? 各駅に停車する電車のことです। प्रत्येक स्टेसनमा रोकिने रेल अथवा लोकल ट्रेन हो भनेर भनेको। जापानको रेल वा स्टेसनको भिडियो स्क्रिनमा चाहिँ ठुलो अक्षरमा चाहिँ खाकुतेई लेखेको देख्नुभयो भने चाहिँ यो लोकल ट्रेन हो भनेर बुझ्नुहोस्। अब जापानमा चाहिँ धेरै प्रकारका ट्रेनहरू हुन्छन्। त्यो मध्ये चाहिँ खाकुतेई भनेको चाहिँ कुनै पनि स्टेसन नछोडी सबै स्टेसनमा चाहिँ रोकिने रेल हो। जस्तै ए स्टेसनमा पनि रोकिने, बी स्टेसनमा गएर पनि रोकिने अनि सी स्टेसनमा गएर पनि रोकिने लोकल ट्रेन हो भनेर बुझ्नुपर्ने हुन्छ। अर्को छ 富士山というのは日本で一番高い山です। फुजिसान भनेको चाहिँ जापानको चाहिँ सबैभन्दा अग्लो हिमाल हो। अर्को छ おはようというのは朝の挨拶という意味です। ओहायो भन्नाले बिहानको अभिवादन भन्ने अर्थ हो। विदेशी वा नयाँ विद्यार्थीलाई चाहिँ ओहायोको चाहिँ वास्तविक अर्थ र समय बुझाउन चाहिँ मद्दत गर्दछ। さよならというのは別れの挨拶という意味です। Sayonara भन्नाले बिदाईको अभिवादन भन्ने अर्थ हो। अर्को छ アニメっていうのは日本のアニメーションのことだよ। Anime भनेको जापानी एनिमेसन हो नि। いただきますというのは食事の前の挨拶という意味です। いただきます भन्नाले खाना खानु अघि गरिने अभिवादन भन्ने अर्थ हो। अब यहाँ बुझ्नुहोस्, तो यु इमी देश भनेर भन्यो भने चाहिँ यसको अर्थ चाहिँ भन्ने अर्थ हो। जब हामी कुनै शब्दको चाहिँ शाब्दिक अर्थ बुझाउँछौँ तब चाहिँ अन्त्यमा चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ। नानी नानी तो यु इमी देश चाहिँ युज गरिन्छ। अनि नानी नानी तो नानी नानी नो कोतो देश अथवा नानी नानी नो कोतो दायो भनेर आएमा चाहिँ भनेको हो भन्ने चाहिँ अर्थ हुन्छ। जब हामी चाहिँ कुनै ठोस वस्तु वा विधाको परिभाषा गर्छौँ तब चाहिँ यसको युज गरिन्छ। नानी नानी तो कोतो देश, नानी नानी नो कोतो दायो। अब हामीले पढ्ने अर्को ग्रामर छ तो युनो, ते युनो, तो यु कोतो, ते यु कोतो। अब यी सबैको अर्थ चाहिँ भन्ने कुरा हो जसले कुनै पनि वाक्य वा कुरालाई चाहिँ नाउन बनाउन चाहिँ मद्दत गर्छ। अब यहाँ बुझ्नुहोस्, तो युनोले चाहिँ हल्ला, सुनेको कुरा, विषय उठाउँदा, भावना व्यक्त गर्दा, फर्मल रूपमा चाहिँ बोल्दा, लेख्दा चाहिँ युज गरिन्छ भने ते युनोवा चाहिँ तो युनोको क्याजुअल रूप हो। ते युनो चाहिँ क्याजुअल रूपमा चाहिँ साथीभाइसँग चाहिँ बोल्दा युज गरिन्छ। अनि तो यु कोतोले चाहिँ प्रमाणित तथ्य, समाचार, निष्कर्ष, गम्भीर कुरामा फर्मल रूपमा समाचार, बिजनेस आदिमा प्रयोग गरिन्छ भने ते यु कोतो चाहिँ तो यु कोतोको चाहिँ क्याजुअल रूप हो। ते यु कोतो चाहिँ क्याजुअल रूपमा बोल्दा युज गरिन्छ भनेर बुझ्नु पर्यो। यो ग्रामरले चाहिँ कुनै कुरा, घटना, तथ्य वा कथनलाई चाहिँ नाउन बनाएर त्यसलाई वाक्यको मूल विषयको चाहिँ रूपमा प्रस्तुत गर्न चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नुहोस्। तो युनो र ते युनो भनेको चाहिँ अब यो चाहिँ क्याजुअल र फर्मल रूप हो भनेर बुझ्नु पर्यो। तो युनो भनेको चाहिँ फर्मल हो भने ते युनो भनेको चाहिँ क्याजुअल रूप हो। अब यो चाहिँ हल्ला वा सुनेको कुरा व्यक्त गर्दा चाहिँ युज गरिन्छ भनेर सम्झनु पर्यो। जस्तै 彼が会社を辞めるというのは本当ですか? उसले कम्पनी छोड्ने भन्ने कुरा साँचो हो र? यसैलाई चाहिँ क्याजुअल रूपमा चाहिँ ते उनोमा चाहिँ युज गरेर भन्दाखेरि कसरी भन्ने त भन्दाखेरि 彼が会社を辞めるっていうのは本当। अर्को छ ということ र っていうこと। अब यो पनि ということ भनेको फर्मल रूप हो भने っていうこと भनेको चाहिँ क्याजुअल रूप हो भनेर बुझ्नुहोस्। अब यो चाहिँ तथ्य वा निष्कर्ष जस्ता कुरामा चाहिँ बढी युज गरिन्छ। जस्तै 物価が上がるということは生活が大変になるということです। महँगी बढ्नु भन्ने कुरा, महँगी बढ्नु भन्ने तथ्य चाहिँ जीवन कष्टकर हुनु हो भन्ने कुरा बुझाउँछ। अब हामीले यसको स्ट्रक्चर पनि बुझौँ। फर्मल रूपमा चाहिँ भर्ब, एजेक्टिभ, नाउनसँग चाहिँ というの र ということ चाहिँ युज गरिन्छ भने क्याजुअल रूपमा चाहिँ भर्ब, एजेक्टिभ, नाउनसँग चाहिँ っていうの र っていうこと चाहिँ युज गरिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने अब हामीले भर्ब, एजेक्टिभ, नाउनहरू चाहिँ फुचुकै, यो चाहिँ फुचुकैसँग चाहिँ というの अथवा っていうの, ということ, っていうこと चाहिँ युज गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसको अगाडि चाहिँ हामीले पहिला फुचुकै चाहिँ युज गरिन्छ। अब यहाँ हेर्नुहोस्, というのको क्याजुअल रूप चाहिँ っていうの हो भने चाहिँ ということको क्याजुअल रूप चाहिँ っていうこと हो भनेर चाहिँ सम्झनुहोस्। अब यो ग्रामर भन्दा सधैँ अगाडि चाहिँ के आउँछ, फुचुकै आउँछ भनेर पनि याद गर्नुहोस्। अब निहोन्जिनसँग चाहिँ डेली कुरा गर्दाखेरि चाहिँ धेरैजसो っていうの र っていうことको चाहिँ बढी युज गरिन्छ। अब यहाँ हेर्नुहोस्, 一人暮らしをするっていうのは思ったより大変だよ। एक्लै बस्ने भन्ने कुरा सोचे भन्दा धेरै गाह्रो रहेछ नि। 彼の動画がバズったっていうのは本当。私も見てみよう। उसको भिडियो भाइरल भयो भन्ने कुरा साँचो हो र म पनि हेर्छु भनेर भनेको। जस्तै मलाई मनपर्ने मान्छे छ भन्ने कुरा चाहिँ कसैलाई पनि नभन है भनेर चाहिँ तपाईँले भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त भन्दाखेरि 好きな人がいるっていうのは誰にも言わないでね, यसरी चाहिँ भन्न सकिन्छ। अब मानौ तपाईँले कसैलाई चाहिँ म्यासेज गर्नुभयो तर उताबाट चाहिँ रिप्लाई आएन अथवा ढिलो रिप्लाई आयो, उता अनलाइन भए पनि रिप्लाई आउन ढिला भयो। अब तपाईँले के सोच्नुहुन्छ त, उसलाई चाहिँ म प्रति चासो छैन हो। यसैलाई चाहिँ निहोन्गोमा सेन्टेन्स बनाएर हेरौँ है त। 返事が遅いっていうことは僕に興味がないっていうことじゃん। Reply ढिलो आउनु भनेको चाहिँ उसलाई म प्रति चासो छैन भन्या त हो नि भनेर यसरी चाहिँ भन्न सकिन्छ। अर्को इक्जाम्पल हेरौँ। リンさんが帰国するということを聞いて驚きました। रिनजी देश फर्कने भन्ने कुरा चाहिँ सुनेर चाहिँ म अचम्म परेँ। रिनजी चाहिँ देश फर्कने भन्ने समाचार वा तथ्य सुने भनेको कुरा चाहिँ व्यक्त गरेको। こんなによく遅刻をするというのは問題ですよ। यसरी ढिलो आउने भन्ने कुरा त समस्या हो नि। यहाँ चाहिँ व्यवहार वा कुरालाई लिएर यो त समस्या हो भन्ने कुरा चाहिँ भनेको छ। अर्को छ 田中さんが医者だというのを知らなかった। तानाकाजी डाक्टर हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। यहाँ चाहिँ तानाकाजी चाहिँ डाक्टर हुनुहुन्छ भन्ने चाहिँ वास्तविक कुरा चाहिँ थाहा थिएन भनेर भनेको। अब आजको लागि चाहिँ यति नै। आज हामीले さ, み, こと, の, というसँग चाहिँ सम्बन्धित विभिन्न ग्रामरहरू सिक्यौँ। यिनीहरूको अर्थ, प्रयोग, स्ट्रक्चरहरू बुझेर अझ बढी सेन्टेन्स बनाएर प्र्याक्टिस चाहिँ गर्नुहोला अनि याद गर्न चाहिँ सजिलो हुनेछ। यदि भिडियोबाट केही कुरा सिक्नुभयो र राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। それではまた次の動画で会いましょう。皆さん、日本語の勉強を楽しんで頑張ってくださいね。今日のレッスンがわかりやすかったというのは本当ですか？ぜひコメントで教えてくださいね。最後まで見てくれてありがとうございました。じゃあまたね。